जस्तो तपाईँको जति छ त्यसमा नै रमाउनु पर्ने, अथवा तपाईँलाई 1000 खर्च गर्न पर्ने थियो तर 500 गरेरै चित्त बुझाउनु पर्ने, त्यस्तो खालको कम्प्रोमाइज जीवन छ। हाम्रो ड्रिम चाहिँ एकदमै ठुलो छ, यहाँनिर घेरामा देखिएको छ साथीहरू। ड्रिम एकदम ठुलो छ तर इन्कम एकदमै सानो छ। त्यही भएर हाम्रो जीवनमा के छ, कम्प्रोमाइज नै कम्प्रोमाइज छ। अहिले तपाईँको एउटा बच्चाले केही किनिदिइहाल्नु भन्यो भने पनि ए यो ठिक छैन, यो राम्रो छैन, यसरी हामीले कम्प्रोमाइज गरिराख्नु परेको हुन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई थाहै छ, सपना ठुलो छ, इन्कम कम छ, त्यो कारणले हामीले कम्प्रोमाइज गर्नुपर्छ। सो के गर्ने त अब, होइन? यति त खर्च त छ, अब हाम्रो सोल्युसन के त, होइन? What is the solution?
सबै बनाउनु पर्ने हो।
तपाईँसँग के छ त्यस्तो सोल्युसन कि अब यो चिजलाई हामीले एकदम चाहिँ हामी जान सकौँ अथवा अगाडि बढ्न सकौँ अथवा हाम्रो लाइफस्टाइललाई राम्रो बनाउन सकौँ भन्दाखेरि हामीसँग छ, हामी एउटा इन्ट्रोडक्सन गराउन चाहन्छौँ तपाईँलाई डाइरेक्ट सेलिङ इन्डस्ट्री, जो तपाईँ हाम्रो यो सारा सपनालाई पुरा गर्न सक्ने एउटा तागत बनेर आएको छ।
त
एउटा कम्पनी होइन, यो सारा इन्डस्ट्री हो साथीहरू। डाइरेक्ट सेलिङको बारेमा आज तपाईँलाई हामी जानकारी दिन चाहन्छौँ। नेक्स्ट, डाइरेक्ट सेलिङ भनेको के हो त? अब यो डाइरेक्ट सेलिङले हामीलाई के गर्न सक्छ त, के दिन सक्छ त? What is direct selling? यो विषयमा आज तपाईँको डाइरेक्ट सेलिङ इन्डस्ट्रीको बारेमा हामी थोरै जानकारी लिनेछौँ। नेक्स्ट, डाइरेक्ट सेलिङ भनेको एउटा आइडल बिजनेस हो। हेर्नुहोस् है, अहिलेको तपाईँको एउटा मोडल जमानाको एउटा बिजनेस हो साथीहरू। अब यो धेरै मान्छेलाई तपाईँको यो सामान बिक्री गर्ने बिजनेस भन्ने लाग्न सक्छ, त्यो कारणले गर्दाखेरि यो एउटा आइडल बिजनेस हो। यो हरेक मान्छेले एउटा स्मार्ट वर्कको रूपमा अगाडि बढाउन सक्ने बिजनेस हो। आज संसारमा यो तपाईँको एकदम तीव्र रूपमा बढिराखेको अवस्था छ होइन। यसमा तपाईँको डाइरेक्ट सेलिङ बिजनेसमा तपाईँको यसमा ल टाइम जति पनि दिनुपर्छ भन्ने कुरा छैन। यसमा तपाईँको होइन टाइम जति तपाईँसँग बच्छ त्यो अनुसार दिन सक्नुहुन्छ, सबै मान्छेले गर्न सक्ने हुन्छ। यहाँ यो ऊ भन्ने कुरा हुँदैन होइन। यो एउटा प्रुभन सिस्टम हो। अन्तर्राष्ट्रिय स्तरमा तपाईँको आज तपाईँको 85 देशमा त यसलाई लिगली दिइसकेको अवस्था छ होइन। अब तपाईँको लो रिस्क छ होइन, हाई प्रफिट छ। यसमा तपाईँको रिस्कै छैन क्या साथीहरू, सामान किनेर प्रयोग गरिन्छ होइन।
सानो कता कति झरिहाल्छ, कता कता छैन।
त्यो कारणले गर्दाखेरि यहाँ रिस्क मोल्न पर्दैन, प्रफिट एकदम हाइली छ होइन। तपाईँको सबै चिजहरू तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ भने एउटा यो यसमा तपाईँको हेर्नुहोस्, अहिले यो प्रुभन सिस्टम युनिभर्सिटीमा पढाउन सुरु भइसकेको अवस्था छ साथीहरू। इन्डियामा आज तपाईँको युनिभर्सिटी, तपाईँको डाइरेक्ट सेलिङको युनिभर्सिटी खुलिसकेको छ भने नेपालमा पनि यसको लागि तयारी भइराखेको अवस्था छ। किनभने नेपालमा भर्खरै हाम्रो जन्मिएर अगाडि बढ्ने क्रममा आज 5औं वर्ष पुरा हुने अवस्थामा छ। त्यस कारणले गर्दाखेरि यो एकदम प्रुभन सिस्टममा हामी जाँदैछौँ। डाइरेक्ट सेलिङ इन्डस्ट्री भनेको यो चिज हो जो तपाईँ हामी सबैजनाले गर्न सक्ने इन्डस्ट्री भएको हुनाले। नेक्स्ट, अब यसमा चाहिँ अलिकति त्यहाँ छुटेको रहेछ एउटा, यो चाहिँ तपाईँको एउटा कन्ज्युमरलाई नै तपाईँको एउटा बेनिफिट, एउटा प्रोडक्ट, एउटा सर्भिस दिने भएको हुनाले डाइरेक्ट सेलिङ चाहिँ त्यसको लागि काम गर्छ। यसमा तपाईँको बिजनेसको लागि तपाईँको हामीलाई एज हाम्रो 18 वर्ष कटेको हुनु पर्यो।
खानु है त माटो खाइन्छ।
18 वर्षभन्दा मुनि चाहिँ हाम्रो नेपाल सरकारको लिगल प्रोसेस हुँदैन होइन। त्यो कारणले गर्दाखेरि हामीलाई एजको कुराहरू भयो, एकाडेमिक तपाईँको क्वालिफिकेसन, जस्तो तपाईँलाई सर्टिफिकेट यही चाहिन्छ भन्ने कुरा रहँदैन यो तपाईँको इन्डस्ट्रीको लागि होइन। कास्ट के हो, कलर के हो, इन्भेस्टमेन्ट कति छ, तपाईँसँग एक्सपिरियन्स कति छ, कति वर्ष तपाईँ काम गरेर आउनुभयो, कसैले काहीँ सोध्दैन साथीहरू। हेर्नुहोस् त, तपाईँ एउटा सामान्य ठाउँमा जागिर खान जानु पर्यो भने तपाईँले कति धाउनुपर्छ, कति तपाईँको पोलिसी लाउनुपर्छ, कति तपाईँको मान्छेहरूलाई तपाईँको एउटा भनौँ न मेरो र तेरो मान्छे भनेर लगाउनु पर्ने कन्डिसन हुन्छ होइन। त्यसले गर्दाखेरि यो चिजमा हेर्नु साथीहरू, यदि खुल्ला हृदयको साथमा तपाईँ आउनुभयो भने हर मान्छेले यहाँ गर्न सकिन्छ। यहाँ कसैलाई कास्ट सोधिँदैन, कसैलाई कलर सोधिँदैन, कसैलाई तपाईँसँग कति पैसा छ भनेर सोधिँदैन। यो कारणले गर्दा तपाईँको कति पढाइ छ भनेर सोधिँदैन। यो सामान्य तपाईँ हामी जस्तो मान्छेले गर्न सक्ने इन्डस्ट्री भएको हुनाले यहाँ पढेको होस् या नपढेको होस्, या जानेको होस् या नजानेको होस्, हर व्यक्तिले यहाँ गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि यो इन्डस्ट्री एकदमै वर्ल्डमै बेस्ट रूपमा आएको छ। नेक्स्ट, डाइरेक्ट सेलिङमा तपाईँको एउटा यो एउटा एकदमै पवित्र प्लेटफर्म हो होइन। एउटा तपाईँको यसले तपाईँको यहाँ लेखिएको छ डब्लुएफडिएसए को रुललाई हेर्नुहुन्छ भने अहिलेसम्म तपाईँको जति पनि तपाईँको ग्लोबली तपाईँको हेर्नुहुन्छ भने 200 बिलियन चाहिँ तपाईँको यहाँनिर तपाईँको व्यापार गर्छ। अब यसमा तपाईँको 200 बिलियन व्यापार गर्दाखेरि तपाईँको नेसनल फुटबलले तपाईँको 9 बिलियन गरिरहेको हुन्छ भने अब यहाँ म्युजिक इन्डस्ट्रीमा तपाईँको 16 बिलियन छ भने म्युजिक इन्डस्ट्रीमा तपाईँको के अरे मुभी इन्डस्ट्रीमा चाहिँ यहाँ 80 बिलियनको तपाईँको दिएको छ भने हामी तपाईँको 40% त तपाईँको कमिसन मात्रै पेड गर्छ साथीहरू। यहाँनिर डाइरेक्ट सेलिङले कमिसन तपाईँको हेर्नुहुन्छ भने 71 बिलियन त पर इयर चाहिँ बाँड्छ साथीहरू डाइरेक्ट सेलिङ इन्डस्ट्रीले भने, अर्को 6 बिलियन त पर मन्थ बाँड्छ साथीहरू, 200 बिलियन त तपाईँको पर डे बाँड्छ साथीहरू मिलियन होइन। यो चिज तपाईँको हेर्नुहोस् 200 मिलियनर तपाईँको मिलियन पर डे बाँड्छ साथीहरू। हेर्नुहोस् अब 200 बिलियन त अरूको छ भने हाम्रो त 40% नै तपाईँको हेर्नुहोस् 71 बिलियन त पर इयर बाँडिदिन्छ। हेर्नुहोस् यो इन्डस्ट्री त्यस्तो खालको इन्डस्ट्री हो, त्यो कारणले पावरफुल इन्डस्ट्रीमा हामी छौँ। यो चिजलाई मान्छेले बुझ्न सकेको छैन, डाइरेक्ट सेलिङ के हो भनेर बुझ्न सकेको छैन, त्यो कारणले अलिकति मान्छेमा फ्रस्ट्रेसन हुनसक्छ होइन। डाइरेक्ट सेलिङ र तपाईँको ट्रेडिसनल बिजनेसमा के फरक छ त भन्दाखेरि डाइरेक्ट सेलिङ बिजनेस भनेको अब आउने आधुनिक व्यापार प्रणाली हो, जो 21औं शताब्दीले मागेको इन्डस्ट्री हो। हेर्नुहोस् तपाईँ हामीले मागेर आएको चिज होइन, युगले मागेको चिज हो। त्यो कारणले गर्दाखेरि एउटा ट्रेडिसनल व्यापारमा 40 रुपियाँमा बनेको सामान कन्ज्युमरकोमा आउँदाखेरि 100 रुपियाँ हुन्छ भने 60 रुपियाँ चाहिँ बिचमा मिडलम्यानले चाहिँ तपाईँको यसलाई डिस्ट्रिब्युट गरेको हुन्छ होइन। तपाईँको सिएनएफए एजेन्ट भनेर हुन्छ होइन, तपाईँको यहाँ डिस्ट्रिब्युटर भनेर हुन्छ, होलसेलर भनेर हुन्छ, रिटेलर भनेर हुन्छ। अनि त्यसपछि तपाईँ कहाँ आउँछ भने बिचमा तपाईँको धेरै हिरो हिरोइनी, टिभी, होर्डिङ बोर्ड, पत्रिका सम्पूर्ण कुराहरू राखिएको हुन्छ र हाम्रो त्यो 60% मार्जिन चाहिँ उहाँ बिचमा बाँडिएको हुन्छ, बिचौलियालाई बाँडेको हुन्छ भने यहाँनिर डाइरेक्ट सेलिङमा सिधै 40मा बनेको सामान हामीले 100 रुपियाँमा किन्दाखेरि 60 रुपियाँ चाहिँ प्रोफिट चाहिँ हाम्रो कुनै पनि मिडलम्यान नहुने भएको हुनाले अथवा बिचौलिया नहुने भएको हुनाले डाइरेक्ट कन्ज्युमरलाई नै डिस्ट्रिब्युट गर्ने भएको हुनाले यसलाई डाइरेक्ट सेलिङ बिजनेस भनिन्छ। डाइरेक्ट कम्पनी टु कन्ज्युमर सिधै हिसाबले भन्नुहुन्छ भने सिधा कम्पनीबाट कन्ज्युमरमा बिचको कोही मान्छे हिरो हिरोइनी, टिभी, होर्डिङ बोर्ड, पत्रिका, डिलर कोही नभए पनि तपाईँको यो चाहिँ कम्पनी र तपाईँको उपभोक्ता बिचमा हुने कारोबारलाई चाहिँ डाइरेक्ट सेलिङ बिजनेस भनिन्छ। र हामीसँग यस्तो बिजनेस छ जुन बिजनेस हामीले सुन्दा हेर्दा र तपाईँको गर्दा पनि बहुत आनन्द आउँछ, जसको नाम हो हेल्दी लिभिङ नेपाल। हेल्दी लिभिङको नेपालको लागि जोरदार तालीले हामी सम्मान गरौँ, किनकि यही हेल्दी लिभिङ प्लेटफर्मको कारणले तपाईँ हामी आज यो प्लेटफर्ममा जोडिन पाएका छौँ। र हामी नेक्स्ट, यो चाहिँ तपाईँको एउटा तपाईँको जीवनलाई एउटा ट्रान्सफर गर्नको लागि एउटा वेलनेस इन्डस्ट्रीको रूपमा आएको बिजनेस हो होइन। कम्पनीको प्रोफाइल हेर्नुहुन्छ भने हाम्रो फाउन्डर छ, हाम्रो हुनुहुन्छ डाक्टर टेम्पा शेर्पा सर, जसलाई हामी उहाँलाई देख्दा पनि हामीलाई एकदम पोजिटिभ भाइब आउँछ, एउटा चाहिँ सोचमा सकारात्मक सोच आउँछ र उहाँलाई हामी जोरदार तालीको साथमा सम्मान गर्न चाहन्छौँ कि एउटा एकजना यस्तो सपोर्ट जसको कारणले गर्दाखेरि आज नेपालमा एउटा तपाईँको वेलनेस इन्डस्ट्रीमा अथवा डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा नै कायापलट गर्नको लागि सफल हुनुभएको छ। र हाम्रो कम्पनी लिगली प्रोसेसबाट आएको कम्पनी हो र तपाईँको वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट यसलाई एप्रुभल गरिएको छ भने अरू तपाईँको जति पनि कानुनी प्रक्रियाहरू हेर्नुहुन्छ भने 2074को चाहिँ तपाईँको ऐनलाई र 2076को कानुनलाई हेर्नुहुन्छ भने तपाईँले गुगलमा पनि गएर हेर्न सक्नुहुन्छ। डाइरेक्ट सेलिङ वस्तुको प्रत्यक्ष बिक्री गर्ने ऐन 2074, यो सबै कानुनी प्रक्रिया पुर्याएर आएको इन्डस्ट्री भएको हुनाले तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि हामी एउटा लिगल कम्पनी एउटा प्रोजेक्टमा हामी छौँ। नेक्स्ट, हामीसँग तपाईँको हेल्दी लिभिङ नेपाल के कस्तो कम्पनी हो त? हेल्दी लिभिङ नेपाल कम्पनी भनेको एउटा डाइरेक्ट सेलिङको ल अनुसार चल्ने कम्पनी हो। डिपोजिट हामी नेपाल सरकार गभर्मेन्टले तपाईँको करोडौँ रुपियाँ धरोटी राखेर चलेको कम्पनी हो र जति पनि नेपाल सरकारले गाइडलाइन बनाएको थियो गाइडलाइनलाई पुरा गरेर आएको हुनाले 50% नेपालमा 50% बाहिरको प्रोडक्ट बेच्न पाउने कानुन भए तापनि हामीले नेपालमा नै लगभग लगभग 70% प्रोडक्सनहरू गरिसकेका छौँ यो विभिन्न चिजहरू। अर्को कुरा तपाईँको यहाँनिर तपाईँको रिटर्न पोलिसी छ, हरेक मान्छेलाई आफ्नो तपाईँको सन्तुष्टिको ग्यारेन्टी दिएको छ भने यो कम्पनी तपाईँको नेपालको नम्बर 1 कम्पनी हो। यो तपाईँले आज पनि हेर्नुहुन्छ भने 23वटा होइन 25वटा कम्पनी बनिसकेको छ। 25वटा कम्पनीमा हामी नम्बर 1 छौँ। एउटा लोन फ्री कम्पनी हो। हामीलाई गर्व लाग्छ कि एउटा ऋणमुक्त कम्पनीमा हामी छौँ। एउटा जरो बलियो भएका एउटा तपाईँको लाइफ टाइम एउटा जीवनलाई सेक्युरिटी दिन सक्छ भन्ने एउटा ग्यारेन्टी यहाँनिर छ साथीहरू, किनभने लोन फ्री कम्पनी छ, कसैलाई लाइबिलिटी छैन, कसैको तपाईँको कसैलाई यहाँ फसाउन फस्न केही परेन साथीहरू, कसैले कसैको जिम्मेवारी लिनु परेन, एक हातले देना एक हातले लेना छ। वाइड प्रोडक्ट रेन्ज छ, हामीसँग 200 भन्दा बढी प्रोडक्टहरू छ भने आज 34वटा ब्रान्च अफिसहरूले नेपालभरि नै कारोबार गरिरहेको छ। नेक्स्ट, त्यो चाहिँ तपाईँले गुगलमा पनि गएर हेर्न सक्नुहुन्छ। अब हाम्रो जति पनि प्रोडक्टहरू छ, अवार्डहरू, हाम्रो सम्मानका प्रोडक्टहरू हलाल सर्टिफिकेटदेखि लिएर।